खुट्टा कमाउनु पर्ने अवस्था छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, कसैसँग डराउनु पर्ने अवस्था छैन। त्यही दिन नै सस्पेन्ड गरेर अन्तरिम विधानको रूपमा प्रस्तुत गरेर यी भाइ बहिनीहरूलाई पनि त्यहाँ समेटेर विभिन्न एक्सपर्टहरूलाई गर्न सक्ने मानिसहरूलाई राखेर भटाभट कालकोठरीमा लाने 24 आवर्समा गरेको नेपालको जेनजीको रिभोल्युसनले एउटा इतिहास निर्माण गरेको छ र भ्रष्ट शासनलाई जरो उखाल्ने काममा लागेको छ भनेर गर्वको विषय छ। हामी साथमा छौँ। अहिले मात्र भनेको होइन, बहुत कठिन कठिन अवस्थामा छाती खोलेर हिँडेका मानिसहरू खुल्ला हृदयले भन्नुहोस्, जेनजी पुस्ताले यत्रो गरेर आन्दोलन गरेको कुरालाई फेरि संविधान भनेको लिभिङ डकुमेन्ट हो, यो परिमार्जन हुन्छ, गर्न सकिन्छ, अमेन्डमेन्ट हुन्छ, बकाइदा हुन्छ। संविधानमा काहीँ भ्रष्टाचार गर्न पाइन्छ भन्ने थियो? संविधानमा गठजोड गरेर मनपर्ती गर्न पाइन्छ भन्ने काहीँ लेखेको थियो? र म यहाँ अर्को कुरा भन्दैछु तपाईँहरूको अगाडि, हिजोसम्म केही नगर्नेहरू, पार्टीभित्र केही नगर्नेहरू, आफ्ना नेताका विरुद्धमा केही बोल्न नसक्नेहरू अहिले फेरि जुरमुराएर यिनै मानिसलाई फेरि यिनै हाम्रा भाइ बहिनीहरूलाई जो शहादत प्राप्त गरे, सुनौलो पवित्र उद्देश्य बोकेर सपना बोकेर आएका यी मेरा प्यारा भाइ बहिनीहरू छोराछोरीहरूमाथिको फेरि प्रहार गर्दैछौ। अनि भनिँदैछ यतिका केही फुटे अरे, यतिका डिभास्टेटिङ के भयो अरे। छोडिदिनुहोस्, देशको डकुमेन्टको आधारमा डकुमेन्ट छ। वादी प्रतिवादी कसै कहाँ होला, नभए कोही वकिल साहबले राखेका होला, नभए कहीँ न कहीँ डिजिटल ट्रान्सफर्म कहीँ राखेका होलान्। घर बनाए बन्छ, 2 वर्षमा बनाउनु पर्ने घर 20 वर्षसम्म तिमीहरूले बनाएनौ। अहिले जेनजी पुस्ताको आन्दोलनले केही तोड्दा भयानक भयो भनेर आवाज निकाल्नेहरूप्रति पनि मेरो वार्न गर्न चाहन्छु। तपाईँहरूका व्यवस्थापनले गर्दा, तपाईँहरूको भ्रष्ट शासनले गर्दा, तपाईँका विवेक शून्य क्रियाकलापले गर्दा तपाईँहरूले जनताप्रति जहिले पनि शासन गर्ने र शोषित जनता बनाउने जुन चाहिँ क्रियाकलाप गर्नुभयो र जहिले पनि दलाल र यो भ्रष्टाचारहरूसँग साँठगाँठ गरेर सत्तामा पुग्ने र आफू उम्कने खालको वातावरण जुन बनाउनु भयो, त्यसैको परिणति हो अस्ति 23 र 24 को आन्दोलन। तिनै पार्टीहरू गठबन्धन गर्ने, एकलाई बनाउने, अर्कोलाई बनाउने, अर्कोलाई बनाउने, मिलीभगत गर्ने, अनि 5 वर्ष चलाउने, अनि उहाँका अपराधका कुराहरू दुनियाँहरू जम्मै छोप्ने, सोल मेजोरिटी ल्याउने खालको संविधानको प्रावधान हुनु पर्यो। अब यी जेनजी भाइ बहिनीहरू आउनु पर्यो, अगाडि युथहरू आउनु पर्यो, त्यो लगायतका XYZ को को हुन आउनु पर्ने आउनु पर्यो र आफ्ना अपराधहरू लुकाउने कुकृत्यहरू जारी रहन्छ। तब यो देशमा फेरि अर्को एउटा आँधीबेरी आउँछ। त्यो आँधीबेरी आएको अवस्थामा तपाईँ प्रधानमन्त्री होस्, तपाईँ गृहमन्त्री होस्, तपाईँलाई लतार्ने दिन आउँछ भनेर मैले बारम्बार भनेको छु। र मैले बारम्बार भन्ने गर्छु।